झिम्काउँदा म त ढले हो, त्यो आँखा झिम्काउँदा म त ढले हो, आमै ठुली।
ल अब हामी चाहिँ जाँदैछौँ, तर कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ तपाईँले पनि हेर्नु भएको थियो भिडियोमा। एरोन कान्छा चाहिँ कहाँ जाँदैछ भनेर अब यसले पनि मलाई भनेको छैन अहिलेसम्म। सो अब यसले जता जता जाने भन्छ त्यतै जाने। अब यसले मलाई तपाईँलाई म पुगेपछि त्यो ठाउँमा जाने भनेर भन्छु भनेको छ। अब एक्ज्याक्टली अहिले भनेको छैन। सो हामी यहाँबाट यात्रा गर्दैछौँ। हामी दुधेबाट अब पूर्व कि पश्चिम जाने हो जानु चाहिँ?
हामी
पूर्व हो, पूर्व अरे। उसको डिरेक्सन चाहिँ पूर्व अरे। अब पूर्व जाँदैछौँ हामी, कुन ठाउँ जान्छौँ त्यो चाहिँ हेर्दै गर्नु होला। हामी पूर्वभरिको त्यो एक्सप्लोर गर्दै चाहिँ जान्छौँ, गफ गर्दै जान्छौँ। अनि उसको डेस्टिनेसनमा पुगेपछि कहाँ जाने भनेर भन्छ है, म सबै कुरा देखाउँछु तपाईँहरूलाई। तर मैले नै यसले नै नभनेपछि मैले कसरी देखाउने? सो गाइज तपाईँहरू हेर्दै एरोन, म अनि पछाडिपट्टि हाम्रो गायक भाइ नोगेन पनि छ। बबाल गाउँछ है नोगेनले पनि। नोगेनको गानाहरू पनि सुन्नुहोस् है तपाईँहरू, यस्तो बबाल गाउँछ। नोगेनको एउटा गीत गाइदियो त भाइ।
नगाउँला।
होइन हौ त्यो।
ढागी जाने सल्लाह ला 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 ला।
ल सो फाइनली हामी काँकरभिट्टा आइपुग्यौँ। अब हामी चाहिँ यहाँबाट इन्डियातर्फ जाँदैछौँ होइन छोटे?
हो।
अब चाहिँ त्यहाँबाट हामीलाई गाडी रेडी गरिरहेछ लिनुलाई। सो let's move Nogen, आऊ जाउँ।
वन्दे भारतहरू त खतरा।
ल हामी चाहिँ
राजधानी एक्सप्रेस।
सो यो मेची पुल, नयाँ बनेको मेची पुल, अगाडिपट्टि भेना हुनुहुन्छ, अर्कोपट्टि यो, र ठ्याक्कै कसोको गर्नुपर्छ। सो यता मेरो साइडमा सर पनि हल्का निदाउनु भएको जस्तो लाग्यो। के छ नोगेन, पहिलोचोटि होला होइन?
मेरो यो त बिसौँचोटि।
इन्डिया। के गर्थिस् कान्छा, वारिपारी गर्थिस् क्या पहिला?
यहाँनिर नुन अचार थियो क्या गरे चिनी यस्तो बोकेर हातमा चिनी केजी केजी लग्ने, 20 रुपियाँ नाफा खाने बेच्ने।
हँ? जस आज
हँ? यहाँ।
एरोनलाई छोड्नु यो पनि आइरहेछ हौ, यो पनि बबालै बिजी थियो। त काठमाडौँ कहिले जाने अरे भाइ?
म त भोलि।
छोटे अब जस यसले पनि नोगेनले पनि एउटा राम्रो प्रोजेक्ट गर्दैछ। अब त्यसमा तैँले साथ दिनुपर्छ है। है।
दाजुभाइमा साथ दिने त हो नि।
ट्याक्कले अब नोगेनको बबाल गाना आउँछ, त्यसमा चाहिँ कम्मर यसले मड्काउँछ है। त्यो भेनाले पनि बबालै हाँकिराख्नु भएको छ हाँक्नु त अगाडिपट्टि अर्कोलाई राखेर। कस्तो लाग्यो बाटो? ओइ भेना यहाँ कहाँ मकै पोलिरहेछ कि काहीँ के छ? बाफ पुरा आइरहेछ नि तातो।
होइन, एसी अफ।
ए हो, म त होइन मकै पोलिरहेछ कि जस्तो लाग्यो क्या।
ए, अहिले पो यसो हेर्छु त अफ भयो।
कि छोटे मकै पोल्दैछ हौ अगाडि बसेर? पुरा तातो आइरहेछ। यो मोरालाई पछाडि राख्यो भने फेरि यसले पुरा पम्प सेट चलाउँछ क्या मुखबाट। अगाडि बसेर मकै पोल्दै गरेको जत्तिकै तातो आइरहेछ त। ल जस बब्बाल छ।
कुन खोला हो यो?
यो कुन खोला हो हेर्नु, गेस गर्नु त ल।
हजुर?
महानन्द।
महानन्द खोला अरे। यो कुन ठाउँ हो लु भन्नुहोस् है भेना, यो महानन्द खोला ल कुन ठाउँ हो?
कोसी जतै छ त अनि।
तपाईँहरूलाई थाहा होला यो खोला। अब र यो खोलाको बाटो कहाँ जान्छ त्यो पनि तपाईँहरूलाई नै थाहा हुँदै होला।
हुन्छ।
लौ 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 लौ, त्यो आँखा झिम्काउँदा म त ढले हो, त्यो आँखा झिम्काउँदा म त ढले हो, आमै ठुली आमा ठुली, के साह्रो सुहाएको नाकमा फुली, के साह्रो सुहाएको नाकमा फुली।
सो हामी अन the way छौँ। यस्तै छ इन्डियाको बाटो, बबालै छ। साइडमा यो चिया बगानहरू। सो यहाँ नेपाली प्लेटको गाडी पनि जाँदैछ। धेरै नेपाली प्लेटको गाडीहरू चाहिँ प्राय स्याटरडे, सन्डे अनि मन्डे प्राय नेपालको गाडीहरू धेरै इन्डिया आउँछ है। यहाँ सिटी सेन्टर चाहिँ प्राय धेरै गाडीहरू जान्छ। सो बाई the way आज मेरो गाडीको पास भएको म मेरै गाडीमा यसलाई छोडिदिन्थेँ, तर पास हाम्रो एक्सपायर भएको कारणले गर्दाखेरि चाहिँ हामी मेरो गाडी ल्याउन सफल भएनौँ।
भेनाको गाडीमा जाँदैछौँ। भेना, यहाँ यो हात्ती घिसा भन्ने चाहिँ हामी कटिसक्यौँ हो।
कति छ
सो हात्ती घिसा चाहिँ किन भनेको भेना?
त्यो हात्तीको दिशा, हात्तीको दिशा होइन, हात्तीको दिशालाई हात्ती घिसा भन्दो रहेछ।
त्यो बाटो हात्ती चाहिँ बढी हिँड्छ अरे होइन? हजुर।
अब पहिलेदेखि नै हात्तीको दिशा देखिएको ठाउँ, अहिले पछिल्लो समय चाहिँ हात्ती क्रसिङ एरिया भयो त। जस्तो नेपाल करिडोर
सो यो बाटो चाहिँ यो सिधा स्ट्रेटली नेपालको बाउन्डाङ्गीभन्दा स्ट्रेट यता पर्छ र तपाईँहरूले पक्कै पनि सुन्नु भएको होला, नेपालको पूर्वी भाग बाहुनडाँगीमा चाहिँ यति धेरै हात्तीहरू आउँछ, एकैचोटि 40वटा 50वटा हात्तीसम्म आउँछ।
बाउन्डाङ्गी। हजुर
त्यो चाहिँ यही बाटो हुँदै नेपाल छिर्छ र यो चाहिँ बाहुनडाँगीको स्ट्रेट पूर्वपट्टि पर्छ।
चिया आमो चियाको त्यो
त्यहाँ हेर्नु यस्तो राम्रो चिया टिपिरहेछ।
जुम गर्नु न,
यहाँ चाहिँ धेरै प्रायहरू सर्भाइभ चियामै हुन्छन्।
यता यता पनि छ। हेर त
यसमा त
लट्री परेको ठाउँमा के हुन्छ अरे? ओइ कान्छा भन् त, फुलहरू।
फुलहरू झुन्डाउँछ।
भेनाले कतिसम्म पार्नु भएको छ?
लट्री फेरि सस्तो लट्री होइन,
छैन, मैले 1200 जति बनाएँ पारेको एकपल्ट, त्यति नै।
सुक्को पारिएको छैन अहिलेसम्म, प्रयास चाहिँ जारी छ।
छैन, छैन, प्रेस पनि छैन। महिनामा एकचोटि एकचोटि काटिन्छ, त्यति हो।
कतिको किनिसक्नु भयो त्यसो भए? लसमा हो कि?
मेहनत नगरी चाहिँ हुँदैन होला हौ।
4-5 हजार चाहिँ काटियो होला अहिलेसम्म।
लट्रीमा विश्वास गऱ्यो भने त बर्बाद हुन्छ
तर होइन, त्यो खेल्ने चिज होइन।
है।
बेला बेला लक ट्राई मात्र हो।
लक ट्राई मात्रै हो, म पनि त्यस्तै हो।
छोटे खेल्छस् है फेरि पर गएर लट्री मजाले फेरि,
ए पुरै डेली
उद्धार गरेर ल्याउनु पर्ने हुन्छ नि फेरि तँलाई फेरि।
हजुर हुँदा हुँदै म डराउँछु होला,
लट्री खेल्दा खेल्दा यसलाई उद्धार गर्नुपर्ने हुन्छ है फेरि।
दाजु आइसी पठाउनुहोस् भनेर।
यता पनि छ राम्रो लट्री खेल्ने सर हुनुहुन्छ यता, अहिले खेलिराख्नु भएको छ।
अस्ति माथि उसमा हामी कहाँ
कति मारिछ अहिलेसम्म वर्ल्ड कपमा भन्दा भाइ?
वर्ल्ड कपमा त मैले त 10 लाख।
10 लाख मारिस्।
बङ्गलादेश सिमाना त पुग्यौँ,
अब हामी यो बङ्गलादेश रुट हो होइन?
हजुर,
हामी बङ्गलादेश जान्छौँ है आज।
सिमाना चाहिँ कहाँ हो?
ल हाम्रो चाहिँ अब गाडी बङ्गलादेशतर्फ लागेको छ र बङ्गलादेशमा भेना, छोटे, म, दाई, नगेन हामी बङ्गलादेशतर्फ जाँदैछौँ।
मोडियो
तर यो बङ्गलादेशको बाटो चाहिँ होइन है फेरि, यो इन्डियाकै होइन बाटो त।
बाटो त होइन, बङ्गलादेश जाने बाटो हो।
यहाँबाट कति टाढो छ बङ्गलादेश?
अब बङ्गलादेशको बोर्डर आउनलाई अब 10-15 मिनट।
आधी घन्टा। ए
ए 15 मिनटमै बङ्गलादेश पुगिन्छ। ए यो यस्तो छ, यो चिकन नेक भनेको यही होइन त हो?
यही
नेपाल र इन्डिया, नेपाल र बङ्गलादेश बिचको यतिले गर्दाखेरि चाहिँ हाम्रो समुद्रसम्मको रुट नपाएको हो नि त नेपालले, होइन?
हो।
त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो कन्ट्री ल्यान्डलक भएको हो, नत्र भए चाहिँ हामीले यहाँबाट बङ्गलादेशसँगको रुट हुन्थ्यो। ओ त फ्रन्ट सिटमा बस्नुको कारण के अरे भन्दै त?
त्यो नखुलाउ, त्यो नखुलाउ।
खुलाइसक्दा त तेरो फ्यानहरू टाँप हाल्न नि त नि फेरि मुखबाट, यसले त नि 2 इन्चको निकाल्छ नि त फेरि।
हो
तर मैले निकाल्ने बेला हुन आँटिसक्यो, अति भर क्या
नेपालको बाटो भए भए त अहिले हजुरले निकालिसक्नु।
यस्तो भइसक्यो। हामी अब पुग्नलाई कति छ भेनाश्री?
अब 2 मिनट।
2 मिनटमा? ल 2 मिनट पछाडि फेरि, सो 2 मिनट पछाडि हामी त्यही ठाउँमा भेट्नेछौँ है।